दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा। आज लागु औषध दुर्व्यसन विरुद्धको वृहत पैदल यात्रा नेपाल विद्यार्थी सङ्घ धनगढी उपमहानगरपालिका कार्य समितिले गरेको छ र यो वृहत पैदल यात्राले लागु दुर्व्यसनलाई रोक्न के कस्तो भूमिका खेल्नेछ र यो वृहत पैदल यात्राको प्रभाव कसरी पर्नेछ, विगतका वर्षहरूमा पनि नेपाल विद्यार्थी सङ्घले यस्ता कार्यहरू गर्दै आएको छ र यस वर्ष पनि वृहत उपस्थितिमा, उल्लेख्य उपस्थितिमा यो कार्यक्रम गरिरहेको छ। यसै विषयमा लिएर हामी आज यहाँलाई जानकारी दिनेछौँ।
बाबु बरु यसो गर न।
हेलो, नमस्ते, यहाँको शुभ नाम, कुन स्कुलबाट आउनुभएको? पञ्चोदय। अनि यो जुन र्यालीमा आउनु भएको छ, यो र्यालीको उद्देश्य थाहा छ? बहिनी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम निर्जला घरती मगर।
यो जुन तपाईँ यो र्यालीमा आउनु भएको छ, यो र्यालीको उद्देश्य थाहा छ?
हजुर,
यसले जुन र्याली छ नि, यो र्यालीले समाजमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
यसले मान्छेहरूकोमा सकारात्मक असर पार्छ।
ओके, ल धन्यवाद।
भएको थियो। उहाँहरू 15-16 वर्षको हुनुहुन्थ्यो र अहिले पनि मलाई थाहा छ यहाँ धनगढीमा पनि धेरै घर परिवारमा यो समस्या छ र म जति पनि युवाहरूले आज यो सुनिरहनु भएको छ या यसको मेसेज पाउनुहुन्छ, म उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि एकचोटि पनि ट्राई नगर्नुहोस्। एक मात्राले पनि तपाईँको माइन्डलाई ब्लो गर्न सक्छ, माइन्डमा होल बनाउन सक्छ। र म यो अध्ययनबाटै भनिरहेको छु किन म मनोवैज्ञानिक स्टुडेन्ट हो र ड्रग अब्युज चाहिँ मेरो स्टडीको विषय हो र one dose can blow your hole in your mind र एक डोजमा तपाईँ एडिक्ट हुन सक्नुहुन्छ। त्यसो हुनाले साथीहरूले ट्राई गर के हुन्छ र यो एकचोटि खाँदा केही हुन्न भन्ने कुरा वाहियात कुरा हो।
औषध न्यूनीकरणको लागि जुन नेपाल विद्यार्थी सङ्घले जुन कार्यक्रम गरेको छ, यो कार्यक्रममा एउटा चिकित्सा क्षेत्रका विज्ञ व्यक्ति हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, यहाँको शुभ नाम?
डाक्टर मेराज आलम अन्सारी।
सर, यहाँले यो जुन नेवी सङ्घले जुन यो अभियान थालेको छ, यो अभियान समाजको लागि कतिको प्रभावकारी हुन्छ र स्वास्थ्य क्षेत्रबाट यहाँको पहल कदमी के हुन्छ?
सर्वप्रथम म नेवी सङ्घका सम्पूर्ण साथीहरू भाइ बहिनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज यो सोसल अवेरनेस कार्यक्रमको तहत चाहिँ चौराहाबाट पार्क मोडसम्म जुन र्याली विरोध व्यापक र्याली निकालिराखेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामीले गर्न सक्ने भनेपछि सबभन्दा पहिला त अवेरनेस नै हो। अब यसलाई कसरी पहिला प्रिभेन्ट गर्ने त्यसलाई बढी फोकस गरेर चाहिँ सोसल अवेरनेस हाम्रा जो आजकल नौजवान युवाहरू छन् त्यो युवाहरूलाई चाहिँ यस्तो यो समाजमा हुने विकृतिबाट कसरी रोक्न सकिन्छ त्यसको सम्पूर्ण व्यापक पहल गरेर त्यसलाई अगाडि बढाउने र अब त्यस्ता भइसकेकालाई छुटाउनका लागि चाहिँ हामीले हस्पिटलहरूमा चिकित्सकहरूलाई ट्रेनिङ दिनको साथै साइकियाट्री डिपार्टमेन्टहरूलाई कसरी अपग्रेड गरेर यसलाई छुटाउन सकिन्छ त्यसको लागि पहल गर्न सकियो। कुनै एउटा स्पेसिफिक हस्पिटल पनि त्यसको लागि सकिन्छ भने भविष्यमा अगाडि बढेर नेपाल सरकारले त्यसको लागि खोलिदिनको लागि आग्रह पनि गर्न सकियो र यसरी गरेर चाहिँ हामीले सोसल अवेरनेसदेखि लिएर प्रिभेन्सनदेखि लिएर ट्रिटमेन्टसम्म चाहिँ अगाडि बढ्न सकिन्छ होला।
तपाईँ स्वास्थ्य क्षेत्रको व्यक्ति हो र स्वास्थ्य क्षेत्रमा जुन यो लागु औषधले गर्दा, लागु दुर्व्यसनले गर्दा आउने मुख्य चुनौतीलाई कसरी देखाउन सक्नुहुन्छ अथवा त्यो मुख्य चुनौती के के हुन्?
अब यो स्वास्थ्य क्षेत्रमा आउँदाखेरि यस्ता बिरामीहरू जो एकदमै डिपेन्डेन्ट भइसकेका हुन्छ, ड्रग एडिक्सनमा लागेका हुन्छन्, तिनीहरूलाई चाहिँ सबभन्दा पहिला त लामो केयर चाहिन्छ, हस्पिटलमा लामो स्टे चाहिन्छ, समाजको तर्फबाट र उनको परिवारको तर्फबाट चाहिँ धेरै केयरहरू चाहिन्छ, धेरै धैर्यता चाहिन्छ।
तिनीहरूलाई चाहिँ एकदम प्रपर काउन्सिलिङको अवस्था चाहिन्छ। अब मानव आज आएको छ बिरामी, 2-3 दिनमा ट्रिटमेन्ट गराएर म घर फर्किहाल्छु भनेर त्यो गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसको लागि चाहिँ समाजदेखि लिएर उसका घर परिवारदेखि लिएर हाम्रो चाहिँ सोसल सेक्युरिटीका व्यक्तित्वहरूदेखि लिएर सरकारदेखि लिएर सम्पूर्णले चाहिँ धैर्यताका साथ चाहिँ यसलाई है त एउटा प्रपर ट्रिटमेन्टको लागि चाहिँ लामो समयको लागि चाहिँ एउटा प्रोटोकलहरू बनाएर अगाडि बढाइदिनको लागि पनि हामीले सरकारसँग आग्रह गर्न सक्छौँ।
समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सदस्य राजेन्द्र बम जोडिनु भएको छ। उहाँको नेतृत्वमा पनि यो जुन लागु औषध दुर्व्यसन मुक्त बनाउनुको लागि एउटा विगतदेखि नै उहाँहरूको एउटा अभियानै सञ्चालन भइरहेको छ। उहाँको यो अभियान कतिको प्रभावकारी भएको जस्तो छ? राजेन्द्रजी, यहाँलाई के लाग्छ, यहाँको अभियान कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ समाजमा?
यस्तो छ, हामीले विगतको केही वर्ष अगाडिदेखि नै यो धनगढी, विशेष गरेर धनगढी र यो कञ्चनपुरको महेन्द्रनगर जो चाहिँ इन्डियासँग सिमाना जोडिएको ठाउँहरू छ, त्यहाँ चाहिँ इलिगल्ली चाहिँ विभिन्न महिलाहरूलाई प्रयोग गरेर चाहिँ त्यो लागु औषधहरू चाहिँ नेपालमा भित्राएर यसको एकदमै महामारी जस्तै भएको छ यो, होइन। किन भन्दाखेरि यहाँको युवाहरू जो भर्खरको टिनेजरहरू छ उनीहरूलाई चाहिँ यो लागु औषधमा एकदम सजिलै उहाँहरू आकर्षण हुने र 2-4 दिनको नसामा चाहिँ उहाँहरू लट्ठ भइसक्यो भने त्यसको चाँडै नै एडिक्सन हुने, यो एउटा यो ब्राउन सुगर भन्ने जो छ यसले चाहिँ धेरैको परिवारहरू उजाडिसकेको छ, धेरैलाई चाहिँ घरबारविहीन बनाइसकेको छ र धेरैलाई चाहिँ घर जमिन सम्पत्ति बेचेर रोडमा उतारिसकेको छ। त्यही भएर यो कुरा हामीले विकराल देखेर विगत केही दिनदेखि नै हामीले फेसबुकमा क्याम्पेन चलाएका थियौँ पहिला विगतका वर्षहरूमा। त्यसपछि त्यो कुरा हाम्रो नयाँ डिआइजी आइसकेपछि मुख्यमन्त्री साहब हाम्रो कमल शाहज्यूले पनि डिआइजीलाई ल्याएर उहाँहरूको जो एउटा टिम छ लागु औषध नियन्त्रण गर्ने टिम, उहाँहरूलाई नै कडा निर्देशन दिएर चाहिँ यसलाई जसरी पनि नियन्त्रण गर्नुपर्छ भन्ने आदेश दिइसकेपछि अहिले दैनिक जसो हरेक दिन समाचारमा चाहिँ एकजना दुईजना तिनजना गरेर लागु औषध दुर्व्यसनी गरिरहेका युजर होस् या स्मगलर भन्छौँ हामी, होइन, स्मगलर होस्, उहाँहरू चाहिँ पक्रिरहेको भन्ने कुरा आएको छ, होइन। त्यो भएर चाहिँ यो एकदमै यो क्याम्पेनले चाहिँ नयाँ टिनेजरहरूलाई चाहिँ एउटा नयाँ चाहिँ एउटा मोटिभेसन, उहाँहरूलाई चाहिँ अवेरनेस क्याम्पेन हो। भोलि तपाईँहरू भोलि एउटा यो के भन्छ यो दुर्व्यसनीमा फस्यो भने भोलि तपाईँले एउटा निस्किन एकदमै गाह्रो छ भन्ने किसिमले चाहिँ एउटा क्याम्पेन
यो कार्यक्रमले समाजमा कस्तो सन्देश दिन्छ अथवा तपाईँको यो कार्यक्रमले कसरी सन्देश प्रवाह गर्छ, तपाईँ युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ। हाम्रो यो क्याम्पेनमा अधिकांश हामीले हेर्न सक्छौँ यहाँ जति उपस्थित हुनुभएको छ 80 देखि 90% विद्यार्थीहरू हुनुहुन्छ। उहाँ चाहिँ +2 स्कुल लेभलको छ। यो एडोलेसेन्स एज भनेको तपाईँको 16-17देखि 19देखि 21 वर्षसम्म हामी किशोर अवस्था भन्छौँ र यो बेला उहाँहरू चाँडै नै दुर्व्यसनीमा फस्न सक्ने सम्भावना भएको हुनाले उहाँहरूलाई यस कार्यक्रममा सहभागी गराएर यसबाट के के प्रभाव पर्न सक्छ, यसबाट कसरी चाहिँ हामीले बस्ने भन्ने किसिमको यस क्याम्पेनमा उहाँहरू उपस्थित भएर चाहिँ एउटा यो क्याम्पेनले चाहिँ प्रभावकारिता दिन्छ जस्तो लाग्छ। किनकि जुन एज ग्रुप चाहिँ एकदम ससेप्टिबल छ, होइन, यो ड्रग्स एडिक्सनमा फस्न सक्ने, उहाँहरूलाई नै उपस्थित गराएर नै यो क्याम्पेन सुरु भएको कारणले गर्दा मलाई लाग्छ कि यसले पक्कै पनि यो नयाँ किशोर अवस्थामा भएका विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ यो क्याम्पेनले प्रभावकारी भएर यो के भन्छ लागु औषध दुर्व्यसनीबाट हाम्रो समाजलाई मुक्त गर्न सहयोग गर्छ जस्तो मलाई लाग्छ।
समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, दुई शब्द राख्ने मौका दिनुभएकोमा। हस्, नमस्कार।
शिक्षक पदमबहादुर विष्ट जोडिनु भएको छ। उहाँको जुन प्रहरीले अब लागु औषध ड्रग्सलाई निराकरण गर्नुको लागि विगतदेखि आफ्नो आफ्नो क्षेत्रमा कार्य गरिरहेको छ र जुन यो नेवी सङ्घको जुन यो र्याली छ, यो र्यालीले उहाँको प्रहरी फोर्सलाई कतिको सहयोग गर्नेछ? सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँलाई के लाग्छ, यो जुन यो र्याली छ आजको, यो र्यालीले लागु पदार्थ दुर्व्यसनमा भएका युवाहरूलाई सचेत बनाउन र निराकरण गर्नको लागि कस्तो भूमिका खेल्नेछ जस्तो लाग्छ यहाँलाई?
अब यो युवाहरूमा दण्डात्मक प्रक्रियाले मात्रै सुधार हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसो भएको हुनाले दण्डात्मक कारबाहीलाई पनि अगाडि बढाउँदै जनचेतनामूलक कार्यक्रम पनि अगाडि बढाउँदै लैजानुपर्छ, जसले गर्दा चाहिँ यो गलत हो, गलत काम रहेछ भन्ने कुराहरू चाहिँ युवाहरूले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। त्यो थाहा पाइसकेपछि धेरै न्यूनीकरण हुन्छ। त्यसो भएको हुनाले हामीहरूले चाहिँ यो दण्डात्मक प्रक्रियाको साथसाथै हामीले यो जनचेतनामूलक कार्यक्रमहरूलाई साथसाथै लैजान्छ। यो खण्डमा पक्का पनि यो लागु औषध न्यूनीकरण हुने कुरामा दुई मत छैन।
जुन यो लागु औषध न्यूनीकरण गर्नको लागि यो पछिल्लो अवस्थाका चुनौतीहरूलाई हजुर कसरी सम्झनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
यो लागु औषधका विभिन्न कारणहरू छन्, एउटै कारण छैन। त्यसो भएको हुनाले जे जति कारणहरू छन् ती कारणहरू पत्ता लगाएर ती कारणहरूलाई चाहिँ सम्बोधन गरेर अहिले बढ्दै गइरहेको युवाहरूमा जुन किसिमको एउटा लागु औषधको लत बढ्दै गइरहेको देखिन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सबैको दायित्व भएको हुनाले सबै समाज, नागरिक समाज, प्रहरी, भद्रभलातिमी, स्थानीय सरकार, केन्द्रीय सरकार सबैले एकजुट हुनुपर्ने अवस्था आएको छ।
कैलाली र कञ्चनपुर जिल्ला सुदूरपश्चिमको सबैभन्दा बढी लागु औषध दुर्व्यसन भएको क्षेत्र हो। यहाँ धेरै युवाहरू बढी खुला सिमाना भएका कारणले पनि धेरै युवाहरू यहाँ त्यो लागु औषध दुर्व्यसनमा मुक्त भइरहेका छन्। यहाँ यो क्षेत्रलाई त्यो निराकरण गर्नको लागि, उन्मूलन गर्नको लागि, लागु पदार्थ दुर्व्यसन मुक्त बनाउनको लागि अबको अभियान प्रहरी फोर्सबाट अबको अभियान के हो र अथवा कसरी अबको मार्ग कसरी तय गर्नुहुन्छ?
विशेष गरी यो पूर्वी तराईदेखि पश्चिम तराईसम्मको यो कैलालीले कञ्चनपुर मात्रै होइन, झापादेखि लिएर कञ्चनपुरसम्मका विशेष गरी चाहिँ भारतको बोर्डर सीमा जोडिएका इलाकाहरूमा यसको समस्या देखिएको छ। युवाहरूले यो सेवन गर्ने, यो यसमा लतमा फस्ने देखिरहेको छ। त्यसो भएको हुनाले यी किन उनीहरू चाहिँ यो प्रति आकर्षित भइरहेछन् र यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा पहिलो कुरा त हामीले उहाँहरूलाई चाहिँ यो सिकाउनुपर्छ, यो गलत कुरा हो, यसले चाहिँ स्वास्थ्यको साथसाथै धनजनको समेत क्षति गर्छ भन्ने कुरा उहाँलाई बुझाउनु जरुरी छ। उहाँहरूलाई बुझाइसकेपछि पनि त्यसपछि त्यो कार्यमा संलग्न भएका भेटिए भनेपछि त्यसलाई कारबाहीको दायरामा पनि ल्याउनु पर्ने हुन्छ र दुईटै प्रक्रियालाई साथसाथै जोडेर लैजान सकेको खण्डमा अवश्य पनि यो लागु औषधको यो दुर्व्यसन न्यूनीकरण हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ।
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आदर्शजी, यहाँलाई के लाग्छ यो र्याली कतिको प्रभावकारी हुन्छ?
अहिलेको जुन यो युवाहरूको यो नेविसङ्घ धनगढी नगर समितिको आयोजना भइरहेको कार्यक्रम छ, एकदमै प्रशंसनीय कार्यक्रम हो। यो कार्यक्रम धेरै फलदायी छ, किनकि हामीले देखेका छौँ कि युवाहरू हरेक हप्ता यो ड्रग्स एडिक्सनमा अनि कुलतमा फस्ने युवाहरूको सङ्ख्या बढिरहेको छ। यो सङ्ख्यालाई निर्मम पार्न, कम पार्न युवाहरू नै जागरुक भए मात्र यो कुलतमा फस्ने युवाहरूलाई निकाल्न सकिन्छ। त्यसका लागि युवाहरू नै जागरुक भएर, धनगढी नेविसङ्घका साथीहरू जागरुक भएर धनगढीमा कुलेसन विरुद्ध जुन अभियान गरेको छ, यो अभियान नेविसङ्घले मात्रै होइन कि सरकारले, धनगढी नगरपालिकाले पनि गर्नुपर्ने अभियान आज नेविसङ्घले गरेर देखाएको छ। यसका लागि म यो आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यसले यो एवेरनेस प्रोग्रामले केवल कुलेसनमा फस्ने युवाहरूलाई मात्र निकाल्दैन कि यसले समाजमा अरू जुन क्राइमहरू कुलेसनको माध्यमबाट अरू जुन क्राइमहरू हुन्छ त्यो क्राइम रेट पनि यो एवेरनेस प्रोग्रामले घट्छ। यो आज मात्र होइन कि हरेक हप्ता नगरपालिकाले, हरेक हप्ता नेविसङ्घले चलाउनु पर्ने कार्यक्रम जुन आज गरेको छ, यो एकदम उत्साहजनक रूपमा धनगढी नगरवासीहरूको सहभागितामा, युवाहरूको सहभागितामा, विद्यार्थीहरूको सहभागितामा जुन उत्साहजनक रूपले यो कार्यक्रम सम्पन्न भइरहेको छ, यसका लागि म यो आयोजक कमिटीलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलताको प्रमाण नै यो आजको उत्साहजनक यो सहभागिता हो भन्दै यो कार्यक्रम एकदमै फलदायी हुनेछ भन्ने आफ्नो विचार राख्न चाहन्छु।
समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
Thank you.
यो जुन लागु औषध निराकरणको लागि जुन एउटा र्याली धनगढीमा आज भइरहेको छ, जुन यो र्याली नेपाल विद्यार्थी सङ्घ धनगढी उपमहानगरपालिकाको कार्य समितिले गरिरहेको छ, त्यो कार्य समितिका सचिव कमल प्रसाद एडी हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईँले के लाग्छ यो जुन र्याली छ, यो र्याली समाजको लागि अब कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ?
एकदमै प्रभावकारी हुन्छ। स्वयं हाम्रा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको उपस्थितिमा यो कार्यक्रम हुन गइरहेको छ। यहाँ चाहिँ विभिन्न हाम्रो यहाँ कैलाली जिल्लाका, हाम्रो धनगढीका राम्रो राम्रो मान्छेहरू, पदमा राम्रो राम्रो स्थानमा भएका, पदमा भएका मान्छेहरू, विद्यार्थीहरू, नेतागणहरू लगायत सम्पूर्णको उपस्थितिमा यो विगत धनगढी क्षेत्रमा यो लागु औषधको दुर्व्यसनको जुन समस्या छ यो उग्र हुँदै गइरहेको अवस्थामा हामीले यो कार्यक्रम र्याली निकालेर सबैलाई के सचेत गर्न चाहन्छौँ भनेपछि लागु औषधमा हुँदै गर्दाखेरि हाम्रो समस्या हुन्छन्। यी समस्याहरू हुँदै गर्दाखेरि हाम्रो समाज, हाम्रो परिवार, एउटा सिङ्गो देश नै विकास हुनबाट चाहिँ रोकिन्छ। त्यही कारणले चाहिँ नि यसलाई चाहिँ रोक्नुपर्छ र यो लागु औषध दुर्व्यसनलाई चाहिँ रोक्नुपर्छ भन्नका लागि आज हामीले यो र्याली निकालेका छौँ। आज हामीले यो जनसागर निकालेका छौँ भन्न चाहन्छु म।
यो जनसागरले धनगढीलाई मात्रै नभइकन सुदूरपश्चिमकै एउटा सचेतना फैलाउँछ, सुदूरपश्चिममै सचेतना फैलाउनेछ र तपाईँ जस्तै युवाहरू र यो जुन अब तपाईँ त एउटा विद्यार्थी कमिटीको जुन सङ्गठनको एउटा नेतृत्व पनि हुनुहुन्छ र अन्य यस्तै नेतृत्व वहन गरेका अन्य सङ्गठन पनि छन् र ती सङ्गठनहरूलाई तपाईँको सन्देश के छ र युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म युवाहरूलाई के भन्न चाहन्छु भनेपछि जे गर्नु छ हामी युवाले नै गर्ने हो, जे गर्न सकिन्छ युवाले नै गर्न सकिन्छ होइन। अब सबै सङ्गठनहरू पनि हाम्रो यो ड्रग्स रिलेटेड प्रोग्रामहरूलाई चाहिँ कन्ट्रोल गर्नका लागि यो ड्रग्स जुन बढिरहेको छ, एडिक्सन बढिरहेको छ, यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि सबै एकमुष्ट रूपमा हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। धन्यवाद।
समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यो लागु पदार्थ न्यूनीकरणको लागि जुन अभियान चलाइराख्नु भएको छ, हामीसँग सुदूरपश्चिमाञ्चल क्याम्पसका सोभियौँ सभापति
म कृष्ण पुजारा।
कृष्ण पुजारा हुनुहुन्छ। कृष्ण पुजाराले यस अभियान खास उद्देश्य के हो र यो अभियान चलाइसकेपछि समाजमा कस्तो प्रभाव पर्नेछ यस विषयमा जानकारी दिनुहुन्छ। यहाँलाई सर्वप्रथम त स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँलाई के लाग्छ यो अभियानले समाजमा कतिको यो अभियान प्रभावकारी हुन्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि हाम्रो यो समाजमा अहिले थुप्रै युवाहरू लागु पदार्थको दुर्व्यसनीबाट थुप्रै युवाहरू चाहिँ अहिले हाम्रो समाजमा यो जुन अहिले 13-14 वर्षदेखि नै युवाहरू यो कुलतमा फसिरहेका छन्, ती युवाहरूलाई न्यूनीकरण गर्नका निमित्त हामीहरू जस्तै युवाहरूले चाहिँ यो जनचेतनामूलक र्याली कार्यक्रमहरू थुप्रै हामीहरू वर्षौँदेखि पहिलादेखि नै गर्दै आएका छौँ र अब पनि हाम्रो यो नेपाल विद्यार्थी सङ्घले चाहिँ अहिले धनगढी एरियाभित्र चाहिँ थुप्रै युवाहरू चाहिँ यो कुलतमा फँसेका युवाहरूका लागि चाहिँ यो र्याली निकाल्नुको मुख्य कारण के हो भन्दाखेरि हाम्रो समाजमा जुन युवाहरू केही समाजमा गरौँ भन्ने युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो समाजमा चाहिँ थुप्रै कुराहरू गर्दै गर्दाखेरि समाजमा यो कुलतले गर्दा आज थुप्रै युवाहरू विभिन्न रोगको शिकार बन्नु परेको छ, मृत्युको शिकार बन्नु परेको छ। त्यस्ता युवाहरूलाई चाहिँ हामीहरूले के भन्न चाहन्छौँ भने हामी युवाहरू जस्तै जति पनि युवाहरू छौँ, यो मेन हाम्रो यो र्याली निकाल्नुको मुख्य कारण के हो कि समाजमा हामी जस्तो युवाहरूले चाहिँ केही कुराहरू पोजिटिभ कुराहरू गऱ्यो भने चाहिँ यो लागु पदार्थ दुर्व्यसन यो जुन कुलतमा फँसेका युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुलतमा नफस्नु कसरी नफस्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो यो र्यालीले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम गरेका छौँ। त्यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो धनगढी एरियाभित्र चाहिँ मेन हाम्रो लागु औषध सम्बन्धीका थुप्रै कुराहरू चाहिँ भित्रिने भएकाले त्यो कुराहरूलाई नियन्त्रण गर्नका निमित्त चाहिँ हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि हामीहरूले यो समाजमा थुप्रै 10 क्लासदेखि भन्दा माथिका युवाहरूलाई समेटेर हामीहरूले थुप्रै युवाहरूलाई समेटेर हामीले यो र्याली प्रदर्शन गरिरहेका छौँ। यो र्याली प्रदर्शन गर्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा एउटा हामीहरूले चाहिँ समाजमा यो लागु पदार्थ सम्बन्धी चाहिँ हामीहरूले जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ है। युवाहरूलाई चाहिँ यो लागु पदार्थमा जुन फसिरहेका युवाहरू छन् उहाँहरूलाई चाहिँ त्यो कुलतबाट कसरी बाहिर निकाल्ने भन्ने कुराहरू चाहिँ हाम्रो यो कार्यक्रमले चाहिँ पूर्ण जानकारी गराउँदछ। सम्पूर्ण युवाहरूलाई चाहिँ यसले एउटा प्रेरणादायी बन्ने कार्यक्रम रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने यदि हामीहरू एउटा समाजमा बस्छौँ भने त्यो समाजमा बसिसकेपछि हामी जस्तो युवाहरूले चाहिँ थुप्रै यस्तै जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र जनचेतनामूलक कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ समाजमा परिवर्तन कसरी आउँछ, समाज परिवर्तन हामी जस्तो युवाहरूले गर्ने हो। त्यसैले हामीहरूले यो कार्यक्रम सञ्चालनमा ल्यायौँ।
तपाईँ एउटा नेतृत्व पनि हो र तपाईँले नेतृत्व यति सानै उमेरमा युवा पनि हो, तपाईँ नेतृत्व पनि हो र तपाईँसँगै नेतृत्वमा लिइरहेका अन्य सङ्गठन पनि छन्, ती सङ्गठनहरूलाई तपाईँको सन्देश के छ र युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि सम्पूर्ण सङ्गठनहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सङ्गठन अलग भए पनि हामी समाजमा एउटै समाजमा बस्छौँ, एउटै समाजमा खान्छौँ, एउटै समाजमा बस्छौँ। ती समाजमा बस्दै गर्दाखेरि हामीहरू एउटा मानिस एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भइसकेपछि मानिसले पनि एउटा समाजमा बसिसकेपछि मिलेर गर्नुपर्छ। सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने आज हाम्रो दाइ भाइहरू जुन कुलतमा फसिरहेका छन् ती कुलतबाट फसाउन, ती कुलतबाट नियन्त्रणमा लिनका निमित्त हामी जुनसुकै सङ्गठनका युवाहरूले पनि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग वृहत र्यालीमा जोडिनु भएको छ नेपाल विद्यार्थी सङ्घ कैलाली जिल्लाका अध्यक्ष मनिष कुँवर, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दाइ नमस्कार यहाँलाई।
नमस्ते।
यो जुन कार्यक्रम तपाईँले विगतदेखि पनि गर्दै आउनुभएको छ, जुन यो कार्यक्रमले अब लागु पदार्थ दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्छ, यहाँलाई के लाग्छ?
अहिले हाम्रो नेपाल विद्यार्थी सङ्घले चाहिँ यो धनगढी चाहिँ अहिले हाम्रो नाकाको नजिक, भन्सार नाकाको नजिक भएको हुनाले हाम्रो युवा विद्यार्थीहरू चाहे त्यो समाजमा भएको युवा होस् या विद्यार्थी होस्, सम्पूर्ण युवाहरू चाहिँ अहिले लागु औषधमा कुलतमा फस्दै गर्दा हाम्रो समाज चाहिँ विकृति विसङ्गतिमा फसिरहेको हुँदा चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घले चाहिँ अहिले सम्पूर्ण युवाहरूलाई, हरेक क्याम्पसको युवाहरूलाई चाहिँ हाम्रो पैदल यात्रामा जोडिँदै गर्दा चाहिँ हाम्रो पैदल यात्रा हामीले किन गरेको भन्दा हामीले यो ड्रग्सको अगेन्स्टमा चाहिँ हामीले पैदल यात्रा गर्दै गर्दा चाहिँ हरेक युवाले चाहिँ एक एक पाइलामा चाहिँ हामीले लागु औषधमा फस्दै गर्दा चाहिँ हाम्रो समाज बिग्रिन्छ। त्यसैले चाहिँ हामीले पैदल यात्रामा आफ्नो चाहे त्यो पैदल यात्रामा सहभागी भएको युवा होस्, चाहे त्यो उसको साथीहरू होस्, चाहे उसको घर परिवारको मान्छे होस्, समग्रलाई चाहिँ उसले लागु औषधमा नलाग्न अनुरोध र उसले समाजमा रूपान्तरण गर्नको लागि चाहिँ सम्पूर्ण युवाहरूले चाहिँ लागु औषधको विरुद्धमा चाहिँ लाग्नको लागि चाहिँ हामीले नेपाल विद्यार्थी सङ्घले चाहिँ यस्तो अभियान चाहिँ गत वर्षदेखि गरिरहेको हुँदा चाहिँ यस अभियानमा सम्पूर्ण धनगढीवासी, सम्पूर्ण कैलाली जिल्लावासीहरू जोडिनको लागि चाहिँ हामीले अनुरोध गर्दै युवा साथीहरूलाई पनि लागु औषधमा नपस्न, समाजमा केही राम्रो काम गर्नको लागि चाहिँ चाहे त्यो सङ्घ संस्था होस्, चाहे त्यो उसले गर्ने हरेक क्रियाकलाप होस्, त्यसमा चाहिँ ड्रग्सको अगेन्स्टमा काम गर्नुहुनेछ भन्ने विश्वास दिलाउँदै हामी मात्र नभएर सम्पूर्ण सङ्घ संस्था र सम्पूर्ण सङ्गठनहरूलाई पनि चाहिँ हामीले यस्ता कार्यक्रमहरू गर्न अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
यहाँले विगतमा पनि यस्ता कार्यक्रमहरू गर्नुभएको हो। योभन्दा अघिल्लो सालको जुन यो र्याली थियो, अभियान थियो, यो अभियानले कतिको प्रभावकारी भयो, समाजमा कतिको प्रभावकारी भयो जस्तो लाग्छ यहाँलाई?
हाम्रो यस अभियानमा चाहिँ हाम्रो विद्यार्थी साथीहरू लगायत हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले पनि चाहिँ धेरै सहयोग गर्नुभएको थियो र हाम्रो समाजमा भएको युवाहरूले चाहिँ यस्तो कुलतमा फसेको युवाहरूलाई चाहिँ चाहे त्यो टोलमा होस्, समाजमा होस्, उहाँहरूले चाहिँ यस्तो युवाहरूलाई चाहिँ प्रहरीहरूलाई भनेर, चाहे त्यो समाजमा उसको घर परिवारलाई भनेर, चाहे त्यो रिहेबिलिटेसन सेन्टरको मान्छेहरूलाई भनेर चाहिँ युवाहरूलाई सपार्नको लागि चाहिँ समग्र युवाहरू चाहिँ सचेत भएर लाग्नु भएको छ। र यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि हामीले मात्रै गर्नुपर्छ भन्ने छैन, सम्पूर्ण यहाँको सङ्घ संस्था, युवा साथीहरू, विद्यार्थी सङ्गठनको मान्छेहरूले पनि गर्दै गर्दा चाहिँ हाम्रो धनगढी राम्रो हुनेछ भन्ने विश्वस्त छौँ हामी।
हस्, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुरलाई पनि।
सम्पूर्ण पदाधिकारीहरू, यस अभियानमा जोडिनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्था, पत्रकार लगायत विभिन्न विद्यालय र का भाइ बहिनीहरू, अघि यहाँबाट गइसक्नुभएकालाई मैले सम्बोधन गरिनँ, सरी। अब चाहिँ म धेरै लामो नबनिकन यो सृजनात्मक काम चाहिँ यो नेवी सङ्घ नगर दिपेश बोहरा भाइहरूले जो आयोजना गर्नुभयो यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा अघि हाम्रो सहायक सिडिओ साहबले पनि कुराहरू राखिसक्नु भएको छ। लागु औषधले नेपालमा अहिले विकराल रूप लिएको छ। हाम्रो सुदूरपश्चिममा पनि विकराल छ। मैले एकचोटि हाम्रो प्रहरी, यहाँको कैलालीको प्रहरी प्रमुखसँग यसो गफ गर्दै गर्दा उहाँले भन्नुहुन्थ्यो, मैले 18 देखि 22 वर्षका उमेरका भाइ बहिनीहरू भाइहरूको खल्तीमा जाँच गऱ्यो भने 4जना मध्ये एकजनामा लागु औषध भेटिन्छ भनेर भन्नुहुन्थ्यो। यस्तो स्थिति आएको छ। त्यसैले यो लागु औषधका विरुद्धको जो अभियान, सचेतनाको अभियानको यो चाहिँ आज तपाईँहरूले जो र्याली आयोजना गर्नुभयो अत्यन्त राम्रो काम, सकारात्मक एउटा सन्देशमूलक काम गर्नुभएको छ। यसमा नगर नेवी सङ्घ र यसको लागि पछाडिबाट सम्पूर्ण सहयोग जुटाउने, आइडिया दिने हाम्रो चाहिँ मनिष कुँवर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र यो एउटा कुरा के हो भन्दाखेरि अहिले नेपाल यो राष्ट्रको पनि एउटा उमेर हुन्छ, युवा अवस्थामा छ। अहिले हामीले नेपाललाई अगाडि बढाउनु पर्ने अवस्थामा हाम्रा युवाहरू, युवा अवस्था भनेको सबभन्दा ठुलो जनशक्ति, अहिले क्रियाशील हुन सक्ने जनशक्ति युवाहरू भएको देश हो नेपाल अहिले। यति बेलामा युवाहरू लागु औषधमा फस्दै जाँदा एउटा युवाले लागु औषधमा फस्यो भने त्यो युवाको शिक्षादेखि स्वास्थ्यदेखि उसको आफ्नो व्यक्तिगत जीवन मात्रै बर्बाद हुँदैन, त्यो जीवन बर्बाद हुँदै गर्दाखेरि उसको परिवारले भोग्नुपर्ने पीडा, उसले भोगेको पीडा त छँदैछ, उसको परिवारले पनि त्यो सँगसँगै पीडा भोगिराखेको हुन्छ। उसले आफ्नो व्यक्तित्व विकासका लागि, शिक्षा आर्जनका लागि, भोलि गएर रोजगारीका लागि यी सबै समस्याहरू एउटा चाहिँ लागु औषधमा फसेको व्यक्तिले अनि परिवारले त्यो पीडा उसको छोरा सन्तान बिग्रिएको पीडा मात्र भोगिरहेको हुँदैन, आर्थिक रूपमा पनि त्यसले पीडा भोगिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि भोलि त्यो युवा एउटा मृत्यु भयो भने त्यो परिवारमा एउटा जनशक्ति, एउटा क्रियाशील जनशक्ति खेर नहुँदाखेरिको फेरि अर्को भार परिवारले भोग्नुपर्छ। त्यसैले हामीले त्यसलाई चाहिँ यो मान्छेको चाहिँ त्यो काम गर्ने उमेर, केही हुने उमेर, केही चाहिँ सिर्जना गर्ने उमेर चाहिँ भोलि आफूलाई चाहिँ आफ्नो भविष्य बनाउने उमेरमा लागु अवसरमा फस्दै गर्दाखेरि एउटा व्यक्ति त्योमा फस्यो भने त्यसको परिवारले पीडा पाउँछ, परिवारले भोगेको पीडा त्यसको प्रभाव समाजमा पर्छ, समाजले को प्रभाव राष्ट्रमा पर्छ। त्यसैले यो एउटा व्यक्ति कुलतमा लागेको पीडाले एउटा समाजलाई प्रभावित गर्छ। समाजलाई प्रभावित गर्दै गर्दा त्यो समाज प्रभावित हुँदै गर्दा एउटा राष्ट्रले जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अगाडि बढ्न सक्दैन। मैले भन्न खोजेको एउटा व्यक्तिको विकास, हामी डेभलपमेन्टको कुरा गर्छौँ, डेभलपमेन्टको कुरा गर्दै गर्दा त्यसको सारांश के हो भने व्यक्तिको विकास हो। व्यक्तिको विकास भनेको व्यक्तिको आर्थिक, सामाजिक, राजनैतिक लगायत सबै क्षेत्रको जीवनस्तर माथि उठाउनु हो। जीवनस्तर माथि उठाउनका लागि शिक्षा, स्वास्थ्यदेखि लिएर सबै कुराहरूले शिक्षा राम्रो आर्जन गर्नु पर्यो, रोजगारी प्राप्त गर्नु पर्यो। त्यो मान्छे कुलतमा फस्यो, उसले शिक्षा पनि राम्रो आर्जन गर्न सकेन, घरको सम्पत्ति पनि उडायो, त्यसपछि जाने उसको मृत्यु पनि भयो भने अनि परिवारले त्यो पीडा, सन्तान गुमाएको पीडा मात्र भोगिराखेको हुँदैन। त्यो मृत्यु भएका कारणले परिवारले अन्य धेरै ठुलो क्षति बेहोर्नु परेको हुन्छ। परिवारले क्षति बेहोर्दै गर्दा राष्ट्रले, समाजले पनि त्यसको क्षति बेहोर्नु परेको हुन्छ। त्यसै।
कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिको रूपमा यहाँबाट गइसक्नुभएका सङ्घीय सरकारका परराष्ट्र मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश सरकारका विभिन्न मन्त्रालयका मन्त्रीगण, राज्य मन्त्रीहरू, श्रीमान प्रमुख सचिवज्यू, सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, यस कार्यक्रमलाई र्यालीको रूपमा आफ्नो उपस्थिति देखाउनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षकवर्ग र सम्पूर्ण विद्यार्थीवर्ग, यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका नेवी सङ्घ कैलालीका सम्पूर्ण पदाधिकारीज्यूहरू र आफ्नो भविष्यलाई सुरक्षित राख्नका लागि आफू पनि ड्रग्समा नलाग्ने, लागु औषधको चपेटामा नपर्ने र आफ्नो परिवार, समाज सम्पूर्णलाई सचेतना मार्फत लागु औषध, मद्यपान, धुम्रपान सेवन गर्न हुँदैन, आफूले पनि गर्न हुँदैन र अरूलाई पनि गर्नबाट सबैलाई सचेतना दिन हुन सम्पूर्ण यहाँ आउनुभएका विद्यार्थीवर्गहरू हाम्रो भविष्यका पुस्तालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। भोलिको भविष्य भनेको तपाईँहरूको हातमा भएकोले।
समयमा लागु दुर्व्यसनले सुदूरपश्चिमको कैलाली र कञ्चनपुर क्षेत्र एकदमै ग्रस्त भएको छ। जुन यो खुला सिमानाका कारण, सीमा क्षेत्र नजिक भएका कारण लागु दुर्व्यसनले युवाहरूलाई एकदमै ठुलो जमातमा बिगारिसकेको अवस्था छ र यसले समाजमा नकारात्मक असर पारेको छ। यसैलाई सचेतना, समाजमा सचेतना फैलाउने उद्देश्यले, समाजका नागरिकहरूलाई सचेत बनाउने उद्देश्यले नेपाल विद्यार्थी सङ्घ धनगढी कार्य समितिले यो र्याली, वृहत र्याली गरेको छ। जुन वृहत र्यालीमा माननीय परराष्ट्र मन्त्री आर्जु राणाको पनि हुनुहुन्छ, उहाँको उपस्थितिमा यो कार्यक्रम गरिराख्नु भएको छ। यहाँ धेरै विद्यालयहरूका विद्यार्थीहरूको सहभागिता रहेको छ, नारी समाजको सहभागिता रहेको छ र शिक्षाप्रेमी अनि पत्रकार सबैको सहभागिता रहेको छ। यो कार्यक्रममा यहाँले देख्न सक्नुहुन्छ र यस विषयमा हामी थप जानकारी लिनुको लागि नेपाल विद्यार्थी सङ्घका कार्यकर्ता नेतासँग पनि कुराकानी गर्नेछौँ र यहाँ र्यालीमा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँहरूले सुदूरपत्र अनलाइनको जनचासो कार्यक्रम हेर्दै गर्नुहोला। हस्।